बहिनीहरू र यस विद्यालयमा अध्ययनरत सम्पूर्ण बालबालिकाहरू र यस विद्यालयका शिक्षक, प्रधानाध्यापक, निमित्त प्रधानाध्यापक र सहपाठी शिक्षकहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउँछु, स्वीकार्नुहोस्। अब म सरस्वती समय विभिन्न कारणले गर्दा अलिक छोटो भएको छ। म सरस्वती कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस श्री कालिका आधारभूत विद्यालय दाङजुङको सम्मान विदाई तथा स्वागत कार्यक्रमलाई सुव्यवस्थित अनुशासित ढङ्गले अगाडि बढाउनु पर्ने भएको हुँदा एउटा सभा सञ्चालनको आवश्यक भएकाले म आजको यस कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिनको लागि यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री मनबहादुर चन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब म अतिथि सिटासन ग्रहण गर्न गइराखेको छु र आजको सम्मान विदाई तथा स्वागत कार्यक्रमको लागि प्रमुख अतिथि सिटासन ग्रहण गरिदिनु हुनको लागि म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र प्रदेश कमिटी कर्णाली प्रदेश कमिटी सदस्य तथा यस त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष मोहन किशोर ओलीज्यूलाई अतिथि सिटासन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
एकछिन लाइभ देखाइदियो है, लाइभ छ, यसो घुमाइदिनु।
यसै गरी आजको विशेष अतिथिमा मैले यस विद्यालयमा 2047 3/13 देखि 2057 3/7 सम्म अध्यापन कार्य सम्पन्न गरेर यहाँबाट विदाई भएर जानुहुने आदरणीय गुरु सर ईश्वरी प्रसाद गैरेज्यूलाई विशेष अतिथि सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयबाट विदाई भएर जाने आदरणीय गुरु तथा यस विद्यालयका पर श्री टोब्बर चन्द्रज्यूलाई पनि आजको विशेष अतिथि सिटासन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका 2050 3/2 देखि एउटा विद्यालय सञ्चालनको निमित्त अहम भूमिका खेल्ने वयोवृद्ध तथा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहेर आफ्नो अहम भूमिका खेल्नुहुने आदरणीय अग्रज श्री भूपू विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री इन्द्रबहादुर मल्लज्यूलाई अतिथि सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यङ कम्युनिस्ट लिग नेपाल रुकुम पश्चिम जिल्लाका इन्चार्ज तथा त्रिवेणी गाउँपालिका नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्रिवेणी गाउँपालिका रुकुम पश्चिमका सदस्य श्री लक्ष्मण ओलीज्यूलाई अतिथि सिटासन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 का पार्टी अध्यक्ष श्री ओम प्रकाश विजीज्यूलाई अतिथि सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयमा विद्यालयको समृद्धि विकासको निमित्त आफ्नो योगदान दिनुहुने र निरन्तर रूपमा विद्यालयको सेवा गर्ने आदरणीय श्री नन्दराम बुढाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भूपू अध्यक्ष उहाँ 2066 देखि 2066 2/2 देखि 2072 सम्म विद्यालय व्यवस्थापन समितिको अध्यक्षको भूमिका निर्वाह गर्नुभएको थियो।
यसै गरी
अनि सिन्धु लिएर आउँछ
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त्रिवेणी गाउँपालिकाका सदस्य श्री शेरबहादुर मल्लज्यूलाई पनि म अतिथि सिट आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
के हुन्छ लिएर आउने भन्दा नि तिनवटा हुन्छ के हो हल्दी हामीलाई पनि त्यही ल्याइदिनु ल। जेठमा।
यसै गरी श्री सिस्ने जनता आधारभूत विद्यालय बल्लेका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दिल्ली रमन ओलीज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री जनस्थापना आधारभूत विद्यालय लाइताका शिक्षक श्री ताराप्रकाश चन्दज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री दिव्य चक्षु माध्यमिक विद्यालय रुगातली गाउँका शिक्षक श्री कुबेर मल्लज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री दिव्य चक्षु माध्यमिक विद्यालय रुगातली गाउँका शिक्षक श्री रिम्बार चन्दज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 का उपसभापति प्रकाश मल्लज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी नमुना आधारभूत विद्यालय तमाक्सरेका शिक्षक श्री पुष्कर मल्लज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 बस्ने फोटोग्राफर श्री जयराम केसीज्यूलाई पनि आफ्नो अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो शहीद परिवार श्री बलवीर पुनज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद परिवार सौगात चन्दज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद परिवार शेरबहादुर बुढाज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हिरा बुढाथोकीज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस विद्यालय र विद्यालय व्यवस्थापन समितिको सञ्चालनमा यो कार्यक्रम हुन गइरहेको छ र हाम्रो जो विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष, सदस्य, पदेन सदस्य आजको आयोजक हुने भएकोले उहाँहरूले आफ्नो जिम्माको काम सम्हालेर अगाडि बढ्नुहुनेछ। साथै विद्यालय प्रशासन, विद्यालय परिवार पनि आफ्नो कामको जिम्मा लगेर अगाडि बढ्नेछ भन्दै अब म आफ्नो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। किनभने यसै गरी हाम्रो सरस्वती माध्यमिक विद्यालयबाट विद्यालय भूमिबाट सरुवा भएर आउने आज जो हामीले स्वागत गर्दैछौँ श्री निर्मल कुमार चन्दज्यूलाई पनि अतिथि सिट आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री त्रिवेणी गाउँपालिका रुकुम पश्चिम कार्यपालिका सदस्य तथा यस विद्यालय व्यवस्थापन समितिका पदेन सदस्य श्री पुष्पकुमारी बोहराज्यूलाई पनि अतिथि सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी त्रिवेणी गाउँपालिका ward number 1 young communist league नेपालका अध्यक्ष करण शेर्पालीज्यूलाई पनि अतिथि सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण युवाहरूको तर्फबाट र अन्य अतिथि आएमा हामीले अतिथि सिटासन ग्रहण गराउने कार्य हामी पछि जोड्दै जानेछौँ। र यहाँ उपस्थित हुनुभएका आमा समूहका सदस्यहरू, विद्यार्थी भाइ बहिनीहरू, अतिथि पाहुनाहरू आफ्नो आफ्नो ठाउँमा सिटासन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै गरी श्री आधारभूत विद्यालय भेडाघरका शिक्षक श्री किरण चन्दज्यूलाई अतिथि सिटासन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। किरण चन्दज्यू। र किरण चन्द चाहिँ सिस्ने जनता आधारभूत विद्यालय बल्लेको हुनुहुन्छ।
हल्दैन रे, हल्दैन रे, कहाँ निमोडिदिन्छु अहिले। कहाँ?
अब हामीले कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। अब सर्वप्रथम हामीले सबैले उठेर राष्ट्रिय गान, राष्ट्रिय गीत गाएर हामीले कार्यक्रम अगाडि बढाएका छौँ र सम्पूर्ण अतिथि पाहुना महानुभावहरूलाई उठेर राष्ट्रिय गान गाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।